अहिले जुन माहौल छ देशमा, एकातिर आगलागी, भिडन्त, यो द्वन्द्व, आन्दोलन चर्किरहेको अवस्थामा बालबालिकाको मानसिक स्वास्थ्यमा चाहिँ कस्तो खालको असर देखिन सक्छ?
हजुर, वास्तवमा बालबालिका चाहिँ जिज्ञासु स्वभावका हुन्छन्। यो अनायास यस्तो खालको विध्वंस घटनाहरूले चाहिँ अब के होला, कसो होला, यो कति समय जाला भन्ने जिज्ञासा हुन्छ र हामीले बालबालिकालाई त्यस्तै खालको हिंसात्मक क्रियाकलापमा लगायौँ भने फेरि उनीहरूले भविष्यमा हिंसा सिक्ने डर हुनसक्छ। त्यसो हुनाले हामीले सकेसम्म बालबालिकालाई हिंसात्मक व्यवहार, हिंसात्मक सोच र घरमा हुने हिंसात्मक व्यवहारबाट चाहिँ बाहिर निकाल्नुपर्छ। दोस्रो नम्बरमा हामीले सकेसम्म यस्तो घटना घटिहाल्यो, अब चाहिँ त्यस्ता खालका भिडियोहरू, समाचारहरू चाहिँ कम हेराउने, कम देखाउने, जसले गर्दा उनीहरूलाई चाहिँ त्यसतर्फ सोच्नु नपरोस् र उनीहरूको पनि त अब भावी जिन्दगी छ। त्यसो हुनाले अब यस्तो परिस्थितिले गर्दाखेरि विद्यालयहरू बन्द भए, कहिलेकाहीँ देशमा यस्तो परिस्थितिहरू आउँछ, कसरी आयो भन्ने कुरा बालबालिकालाई बुझ्ने तहका, खास गरेर किशोर किशोरीहरूलाई हामीले अभिभावकहरूले, शिक्षकहरूले प्रश्न पारिदिनुपर्छ। अब हामीले कसरी गर्ने, हाम्रो पढाइमा, हाम्रो सिर्जनामा कसरी लाग्ने र यस्तो हुन नदिनको लागि हामी के गर्न सकिन्थ्यो भनेर हामीले सहभागी गऱ्यौँ भने उनीहरूले आफ्नो पीडालाई पनि व्यक्त गर्न पाउँछन् र पीडाको सँगसँगै चिन्तन गरेर चाहिँ बाहिर निस्किने उपाय पनि हामीले उपाय सुझाउन सक्छौँ।
जस्तो यहाँले भन्नुभयो अहिलेका जति पनि देशमा भइरहेको घटनाहरूसँग उनीहरूलाई प्रत्यक्ष नदेखाउने, घटनाहरू नदेखाउने, जस्तो अहिले त बच्चाहरूको हातमै मोबाइल छ, मोबाइल दिन्नौँ भन्दा पनि उनीहरूले जसरी पनि लिन्छन् होइन। अहिले सामाजिक सञ्जालमा आएको केही घटनाहरू पनि मैले तपाईँलाई सुनाउँछु। एकजना बच्चा जसले भाटभटेनी डढ्यो जल्यो भनेर उहाँ उहाँ रोएको सामाजिक सञ्जालमा आएको छ, उसको मानसिक स्वास्थ्यमा प्रभाव परेको प्रष्टै देखिन्छ। त्यसै गरी अर्कोले चाहिँ अब जस्तो आगो लाग्यो, अब सामानै पाइँदैन, बाहिर निस्किन पनि डर आएको भन्ने खालको भिडियोहरू चाहिँ एकदमै धेरै अहिले पोस्ट भइरहेको छ सामाजिक सञ्जालमा। र आगलागीका घटनाहरू पनि उनीहरूले त्यही जहाँ पोस्ट भयो भिडियो त्यहीँ मार्फत नै थाहा पाउने भयो नि त, बाहिर नदेखाउँदाखेरि पनि। योबाट चाहिँ कसरी जोगाउने बालबालिकालाई?
हामीले दुई किसिमको दृष्टिकोणले हेर्नु पऱ्यो। एउटा प्रत्यक्ष प्रभावित बालबालिका र दोस्रो चाहिँ त्यो सुनेको आधारले प्रभावित बालबालिका, समाज देखेको आधारले द्वितीय माध्यमबाट।
सामाजिक सञ्जालमा देखेको भरमा।
अब पहिलो नम्बरमा चाहिँ जो बालबालिका प्रत्यक्ष प्रभावित छन् उनीहरूलाई चाहिँ हामीले उचित स्याहार, उनीहरूलाई ज्ञान र हौसला, त्योबाट चाहिँ यो उनीहरूलाई के बुझाउनु पर्छ भने यो क्षणिक हो, त्यो सधैँभरि बल्दैन र यो परिस्थितिले ल्याएको। त्यसो हुनाले त्यो तिमी सुनिश्चित हुन्छौ, हामी तिम्रो सुरक्षा गर्न सक्छौँ, कहिलेकाहीँ परिस्थितिबाट काबुबाट आए पनि, बाहिर आए पनि हामी सम्हाल्न सक्छौँ बिस्तारै भन्ने कुरा चाहिँ हामीले बुझाउनुपर्छ र बिस्तारै बुझ्छन्। किनभने हामीले देखिसक्यौँ 3 दिन अगाडिको परिस्थिति र आज फरक भइसक्यो।
3 दिन अगाडि जताततै आगै आगो थियो, आज त्यस्तो छैन परिस्थिति।
हजुर, क्रमिक रूपमा घट्छ।
म तपाईँलाई बालबालिकाको केही जिज्ञासा छ सुनाउँछु, यहाँ हामीसँग प्राप्त भएको छ उहाँहरूको मानसिक स्वास्थ्यसँगै जोडिएको प्रश्न।
नमस्कार, म रिचा, म 18 वर्षको भएँ। म धनुषा जिल्लाबाट। अहिलेको देशको यस्तो परिस्थितिले बालबालिकाको मानसिक स्वास्थ्यमा कस्तो कस्तो असर पार्न सक्छ?
यो 18 वर्षको बालबालिका भनेको दुईटा अवस्थाबाट गुज्रिएको हुन्छ। एउटा बाल्यकालबाट चाहिँ बाहिर उठ्न खोजेको, युवाको सोच आउन थालेको, तर युवाको त्यस्तो खालको जिम्मेवारी पनि वहन गर्न नसक्ने अवस्था, त्यो अल्लारे अथवा चाहिँ उनीहरू आवेगहरूलाई कन्ट्रोल गर्न नसक्ने उमेर हुनाले उनीहरूलाई के बुझ्नु पर्यो भने यो प्रतिकूल अवस्था चाहिँ सधैँ रहँदैन भन्ने कुरा चाहिँ उनीहरूले बुझ्नु पर्यो। एक, अब उनीहरू चाहिँ आफ्नो परिवारको बारेमा भन्दा पनि पहिलो नम्बरमा आफ्नो बारेमा सोच्न सक्ने उमेर भइसक्यो। अब हामीले यस्तो घटना हुन नदिनलाई के गर्नुपर्छ, कसरी यो घटना घट्यो भन्ने कुरा चाहिँ हामीले शान्त तरिकाले परिवारमा सरहरूसँग, बुजुर्गहरूसँग, बुझ्ने मान्छेहरूसँग छलफल गर्नु पर्यो र त्यो छलफल गरिसकेपछि हामी कसरी बाहिर निस्किन सक्छौँ भनेर पारिवारिक तरिकाले त्यो निकाल्न सकिन्छ। दोस्रो चाहिँ हामीले यस्तो हिंसात्मक सोच क्रियाकलाप भएको ठाउँबाट सकेसम्म बाहिर बस्नुपर्छ।
तर यदि त्यस्तो हिंस्रक घटनाको नजिक गयो, हाम्रो दिमाग मस्तिष्क पनि त्यतातिर उत्तेजित भएर जान्छ र हामी पनि त्यसमा हामी सम्मिलित भएर पीडित हुन सक्छौँ।
अर्को पनि प्रश्न छ।
नमस्कार, म सुरुचि, म 16 वर्षको भएँ। म रूपन्देही जिल्लाबाट। राति एकदम डर लाग्ने, घरमा आगो लगाउँछन् कि भन्ने डर लाग्ने गर्छ, निन्द्रै लाग्दैन। अब के होला भन्ने डर लागिरहन्छ। यो डर कसरी कम गर्ने?
यहाँले एउटा कुरा के बुझ्नु पर्यो भने अहिले जुन घटनाक्रम भएको छ र जसको घर जलेको छन्, सबैको घर त जलेको छैन नि, केही व्यक्तिहरूको छनौट गरिएका घरहरू चाहिँ जलेका छन्, केही केही चाहिँ हुलदङ्गामा पनि परेका छन्। यसको मतलब त्यहाँ केही न केही कारण छ। हामीले के बुझ्नु पर्यो भने कुनै घर छेउको छिमेकी घर सुरक्षित, त्यही घर नै किन जल्यो भन्ने कुरा हामीले सुरक्षित पक्ष र असुरक्षित पक्षको विश्लेषण गऱ्यौँ भने एउटा उत्तर त्यहाँ पाउन सक्छौँ। दोस्रो नम्बरमा चाहिँ यहाँले चिन्ता के मान्नु पर्दैन भने यो यस्तो आवेगहरू सधैँभरि रहँदैन र तपाईँले कुनै कसैलाई दुःख दिनुभएको छैन, हिंसात्मक सोच गर्नुभएको छैन भने त्यसको प्रतिफल तपाईँलाई आउनेवाला छैन। किनभने कुनै न कुनै गल्ती नभइकन यस्तो राजनीतिक आक्रमण भएको छैन। त्यसो हुनाले हामीले अब हिंसा त्याग्नु पर्छ भन्ने कुराको ज्ञान पनि भयो एक। अनि जनतालाई शोषण गरेर शासन गर्यो भने विस्फोट हुन सक्छ भन्ने ज्ञान मात्रै दिन खोजेको, हरेक आम मान्छेलाई यो लक्षित गरेर हिंसा गर्न खोजेको, मार्न खोजेको, जलाउन खोजेको होइन भन्ने कुरा हामीले बुझ्नुपर्छ।
सम्पूर्णमा मेरो नमस्कार। मेरो नाम पूर्णिमा, म उदयपुर जिल्ला गाईघाट त्रिनपा 12बाट। म 20 वर्षकी भएँ। अभिभावक वा शिक्षकहरूले यस्तो संवेदनशील समयमा बालबालिकासँग कसरी कुरा गर्नुपर्छ?
सबभन्दा पहिले चाहिँ बालबालिकालाई सम्हाल्ने शिक्षक, बुवा आमा अथवा समाजका बुजुर्गहरू चाहिँ यो संवेगात्मक समस्याबाट बाहिर निस्किनुपर्छ। कहिलेकाहीँ मैले के देखेको छु भने शिक्षकहरू नै बढी अतालिने, घरमुलीहरू नै बढी अतालिने, त्यस्तो भयो भने बालबालिकामा अथवा युवाहरूमा झन् बढी डर लाग्ने, सन्तास हुनसक्छ। त्यसो हुनाले हामीले चाहिँ परिपक्व व्यक्तिले आफ्नो आवेगहरूलाई, संवेगहरूलाई सम्हाल्नु पर्यो। अनि सकेसम्म श्वास प्रश्वासका केही विधिहरू छन्, सूक्ष्म व्यायामहरू छन्, त्यो सूक्ष्म व्यायाम गरेर चाहिँ लामो सास लिएर केही बेर हामीले बस्न प्र्याक्टिस गऱ्यौँ भने, अभ्यास गऱ्यौँ भने त्यो डर बिस्तारै कम हुँदै जान्छ। अनि दोस्रो कुरो चाहिँ हामी यहाँ बहिनी 20 वर्षकी भएको हुनाले यहाँले के बुझ्नु पर्यो भने अब हामीले दुईवटा कुराहरू हुन्छ। तपाईँ 20 वर्षको जोसिलो भएको अवस्थामा कहिलेकाहीँ हामीले ऊर्जा लिएर चाहिँ त्यस्तो खालको आन्दोलन गर्नुपर्ने अवस्था पनि हुनसक्छ। तपाईँले आफूलाई त्यसरी पनि तयारी गर्नुपर्छ। अथवा चाहिँ त्यो गलत ठाउँमा पर्यो, कसैले दुःख दियो भने त्यो रोक्न सक्ने तपाईँसँग खुबी पनि विकास गर्नुपर्ने हुन्छ। त्यसो हुनाले यो उमेरलाई उपयोग गरेर, त विवेक प्रयोग गरेर कहाँ ठिक भएको छ, कहाँ बेठिक भएको छ, म पनि यो अभियानमा कहीँ कतै संलग्न हुन सक्छु भनेर आत्मबल उच्च बनाएर हिँड्नुभयो भने तपाईँलाई अगाडि बढ्नलाई सजिलो हुनेछ।
म अनुज श्रेष्ठ, म 18 वर्षको भएँ। म उदयपुर जिल्लाबाट। बालबालिकामा डर कम गर्न, आत्मविश्वास बढाउने र मानसिक रूपमा सबल बनाउन के के अभ्यास वा क्रियाकलाप गर्न सकिन्छ?
वास्तवमा पहिलो नम्बरमा चाहिँ यहाँहरूले आफ्नो सबल पक्षहरू के छ भन्ने कुरा चाहिँ विचार गर्नु पर्यो। त्यो सबल पक्षहरू ख्याल गर्नुभयो भने त्यो दुर्बल पक्षहरू आफै कम हुँदै जान्छन्। एक दोस्रो कुरोमा चाहिँ तपाईँले यो अहिलेको घटनाक्रमलाई हेर्ने हो भने यसैले संसार बिताइहाल्छ कि देशै डुबाइहाल्छ कि भन्ने बढी नकारात्मक सोच लिनुभयो कि भन्ने मलाई डर लाग्छ। यस्तो हुँदैन। संसारको इतिहासहरू चाहिँ खतरनाक पीडाहरूबाट चाहिँ खतरनाक प्रगति भएका छन्।